बालेनका एकदमै नजिकका मान्छे गृहमन्त्री बन्नु भएको छ, कानुन मन्त्री बन्नु भएको छ। भ्रष्टाचारीहरू जेल जानुभन्दा पनि उनीहरू खुल्लेआम हिँड्न सक्ने अवस्था छ। यहाँ खेल अर्कै हुन सक्ने अवस्था छ।
सिर्जना भयो। खेल अब अर्कै हुन्छ। जुन किसिमको एउटा जेनजीले, जेनजी भनौँ न, जेनजीले जुन चाहिँ नि मतलब के स्लोगान दिएको छु भ्रष्टाचारको अन्त गर र हाम्रो चाहिँ नि मतलब के भने अधिकार होइन, प्रत्यक्ष कार्यकारी हाम्रो अधिकार सम्पन्न गर।
प्रत्यक्ष कार्यकारी,
प्रत्यक्ष कार्यकारी त पछि कुरा आयो, प्रत्यक्ष कार्यकारीको कुरा त पछि पछि 26-27 गते आएको हो। 23 गतेको जुन दिन चाहिँ जेनजीको चाहिँ कार्यक्रम सुरु हो त्यतिखेर त भ्रष्टाचारको अन्त गर र हाम्रो चाहिँ माग पुरा गर भनेपछि सञ्जाल चाहिँ खोला भनेको त्यति मात्र हो, अरू केही हुँदै होइन। यो प्रधानमन्त्री बदल्नु पर्ने, यो यत्रो चाहिँ विध्वंस हुनुपर्ने, यत्रो नोक्सान हुनुपर्ने त उनीहरूले गरेका छैन ती बच्चाहरूले। तेस्रो पुस्ता हो त्यो त होइन, 27 वर्ष मुनिका व्यक्तिहरू हुन् त तिनीहरूको माग त्यो थिएन। तर
समयले अर्कै माग दियो यहाँ चाहिँ।
समय र परिस्थितिले अर्कै माग ल्यायो। बडो चाँडै चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गरेर आयो र सबै मन्त्रीहरूको चाहिँ नि घर फोडिए र नेपालको चाहिँ नि पुरानो चन्द्र शमशेरले 1964मा बनाएको तपाईँको चाहिँ नि मतलब के भने सिंहदरबार अहिले 2082 साल भन्दाखेरि 116 वर्षपछि फुट्यो।
सिंहदरबार
ल्या
116 वर्षपछि फुटाइदिए 24 घन्टामा चाहिँ।
कस्तो कस्तो दुःख लाग्ने कुरा हेर्नुहोस् त। त्यो चन्द्र शमशेर क्रूर शासक भन्थे, तिनले बनाएको यो प्रजातान्त्रिक चाहिँ मतलब के भने मूल्य मान्यता बोक्ने नागरिकले फुटायो। कुन चाहिँ नि ठिक त? त्यो चन्द्र शमशेर ठिक कि अहिलेको चाहिँ क्रूर चाहिँ मतलब नागरिक ठिक? ल बताउनुहोस्। यस्तो
देशमा भनेपछि पर घटना अलिकति बाहिरबाट चलखेल भइरहेको छ। खैर, यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि बाहिर निस्किसक्नु भएको छ। केपी शर्मा ओली पनि 3 गते बाहिर निकाल्ने चर्चा चलिरहेको छ। उहाँले त आफ्नो पार्टी कार्यालय अझ योभन्दा ठुलो विशाल बनाउने भनेर उद्घोष नै गरिसक्नु भएको छ प्रचण्डजीले।
प्रचण्डजीले मैले सुने उहाँसँग पैसा छ नि त, के भयो र, निस्किहाल्छ नि होइन, त्यो पैसा तह लाग्छ।
बालेनका गृहमन्त्रीले ठेगान लाउन सक्दैनन् त्यसो भए?
अब ठेगान लाउने त पटापट चाहिँ तपाईँको चाहिँ ऐन कानुन संविधान सबै के के मिलाउनु पर्छ, मिलाउनु पर्दैन। हामी जस्ता भ्रष्टाचारका चाहिँ नि विरुद्धमा 54-55 वर्ष लडेका, अहिले जति उमेर छ गृहमन्त्रीको त्यो उमेर त हामीले चाहिँ काम गरेका छौँ यो देशमा होइन। उनी मतलब एडभोकेट छन् भने हामी पनि मतलब एडभोकेट भएर उसले भन्दा धेरै काम गरेको छ सर्वोच्चमा, त हामीसँग सल्लाह लिनु पर्दैन कि लिनु पर्दैन? उनीहरू विज्ञ हुन्, जानकार हुन्। त यसरी चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा कसरी चाहिँ मतलब कारवाही गर्छ ल बताउनुहोस् मलाई। कानुन कुन कानुनले गर्ने?
भनेपछि अहिलेका गृहमन्त्रीले कसैलाई केही पनि गर्न सक्दैन, यिनीहरूसँग ल्याकत छैन। त्यसो भए
अब यो गृहमन्त्री भनेको तपाईँको बालेनले जे इसारा गर्यो त्यही गर्ने गृहमन्त्री हो भन्ने कुरा देखिसक्यो।
बालेनले जे इसारा गर्छन् त्यही काम गर्छन्।
बालेन के भने काम गर्ने होइन, गफ गर्ने हुन् होइन, स्ट्याटस लेख्ने हो, साइबर सेना राख्ने हो, होल्ला गर्ने हो, सबलाई प्रभाव पार्ने हो, एक गर्यो गर्यो भयो भयो भने जस्तो पार्ने हो, भयो भयो भन्दा भन्दै भयो पनि फेरि हेर्नुहोस् त
बालेनले त जे आफ्नो अडान थियो, जे कुरा लेखाएको थिए उनले त पुरा गरेर देखाइदिए नि त।
देखाइदियो नि, उसले सिंहदरबार जलाउँछु नि भनेको थियो। अब त्यो नै साँच्ची नै भनौँ भने त्यही एउटा उहाँले सिंहदरबार जलाउँछु भने स्ट्याटस लेखाएको छ, त्यो अहिले गृहमन्त्रीले कारवाही गर्न सक्नुपर्छ। कुरो बुझ्नु नभए सोधपुछ गरेर तुरुन्तै चाहिँ नि
उनकै छत्र छायाबाट उनकै आशीर्वादले अहिले गृहमन्त्री बनेका छन् भन्ने चर्चा चलिरहेछ, त उहाँले कारवाही गर्न सक्नु होला त भने।
त्यही त भने होइन त्यो। तर जनतालाई सूचना त मैले गर्नु पऱ्यो नि, मैले कुनै किसिमको आग्रहपूर्ण मैले कुरा गर्नु भएन, मैले त वास्तविक कुराको जानकारी दिने हो। कानुन राखेको छु, कानुनको अध्ययन छ होइन, परिस्थितिको अध्ययन छ, गर्नुपर्ने कुरा के हो त हामीलाई थाहा छ, त हामी त ठाउँमा छैनौँ, हामीले बोले त हुँदैन, तर एटलिस्ट यो कुरा चाहिँ जनतासम्म त पुर्याउन सक्छौँ नि तपाईँको माध्यमद्वारा, त्यही पुर्याउन खोजेँ मैले।
ओके, भनेपछि अहिलेका गृहमन्त्रीले कसैलाई जेल पनि हाल्न सक्दैनन् होइन? केपी शर्मा ओलीको जुन केस छ त्यतातिर पनि उनी अगाडि बढ्न सक्दैनन् गिरिबन्दीको विषयमा पनि, र प्रचण्डलाई पनि जुन भ्रष्टाचारका विरुद्ध छन् क्यान्टोनमेन्टदेखि लिएर विभिन्न कुराहरूमा त्यतातिर पनि उनी अगाडि बढ्न सक्दैनन्। मात्र यो खेल खेलाउनका निम्ति, नेपाललाई अस्थिरतातिर धकेल्नका निम्ति अहिले हाम्रो देशमा यो गेम चलिरहेको छ। त्यसो भए
त्यो पनि नभनौँ, त्यो किन नभनौँ भने अब कानुन भएको भए कानुन अनुसार चाहिँ यो यो हुन्छ भनिदिन्थे। अब जस्तो गिरिबन्धुको कुरामा हुन्छ। किन हुन्छ भने अहिलेसम्म गिरिबन्धुको नाउँमै जग्गा छ र गिरिबन्धुले अन्त जान खोजेको छैन, नगर्नु पनि भनेको छ, यो चाहिँ नि कायम रहन्छ। गिरिबन्धु ठिक छ, बेच्न पाउँदैन, यसमा कुनै कानुनै चाहिएन, कानुन छँदैछ, अदालतले आदेश गरेको छ होइन, त्यसै गिरिबन्धु ठिक छ। अब बाँकी रह्यो मतलब के भने भ्रष्टाचारको केस, ठुला ठुला जस्तो दीपक खड्काले कति भ्रष्टाचार गर्यो, केपी शर्मा ओलीले कति गरे, रमेश लेखकले कति गरे, अब यो एयरपोर्टमा कति भयो, भुटानी शरणार्थीमा के के भयो भन्ने कुराको कारवाही गर्नको लागि विद्यमान कानुनले अख्तियारलाई मात्र अधिकार छ, अरूलाई छैन।
लेखक।
अब अख्तियारमा अहिले पनि तपाईँको चाहिँ मतलब केपी ओलीका र चाहिँ काङ्ग्रेसका मान्छे छन्, हो कि भन्नुहोस् न। अब कसरी कारवाही गर्छन् ल बताउनुहोस्।
अनि किन यत्रो खेल गरे त? यो यत्रो 72-73 जनाको ज्यान चाहिँ यही सरकार परिवर्तन गर्नका निम्ति मात्रै भएको हो त त्यसो भए?
त्यो खेल त हो, त्यही एउटा सवाल चाहिँ बडो अहम सवाल चाहिँ त्यही भएको छ कि यत्रो कारवाही गर्यो, यत्रो प्रधानमन्त्री परिवर्तन भयो, विश्वबाट प्रधानमन्त्रीलाई चाहिँ नि बधाई शुभकामना आएछ, अब यसले त केही काम गर्न छैन, हात लागि सुन्न छ। अहिलेको वर्तमान आजको मितिसम्म, आज हामी असोजको 1 गते होइन, बुधबारको दिन बोल्दैछौँ होइन त आजको मितिसम्म कुनै पनि संविधान, कुनै पनि कानुनको धाराले भ्रष्टाचार विरुद्धमा कारवाही गर्ने यो सरकार अधिकार छैन, अधिकारै छैन, सक्दैन।
यो सरकारलाई अधिकारै छैन, यसले सक्नु पनि सक्दैन।
किनभने यो त प्रजातान्त्रिक सरकारै भयो त।
अबको विकल्प के हो? के गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ र भ्रष्टाचार गरेका व्यक्तिहरूलाई जेल हाल्न सकिन्छ?
अब हेर्नु, समय धेरै खुस्किसक्यो, 7 दिन भइसक्यो। यो 7 मिनटभित्र गर्नुपर्ने कुरा, जसरी 7 मिनटभित्र चाहिँ मतलब के हो भनेदेखि अथवा 10 मिनटभित्र तपाईँको चाहिँ प्रधानमन्त्री परिवर्तन भयो, भएकै भएन?
भयो।
सुशीला कार्कीलाई तलबाट उठाएर ल्याएर उहाँ पुर्याइयो,
देशको पहिलो प्रधानमन्त्री बनाएर देखाए।
महिला प्रधानमन्त्री बनायो। खैर त्यो ठिक छ, फेरि व्यक्ति ठिक हुनु है, मैले सुशीला कार्कीलाई विरोध गरेँ होइन। व्यक्तिगत रूपमा सुशीला कार्की नन करप्ट मान्छे हुन्, हक्की कुरा बोल्ने हुन् र उनी आचरणमा पनि शुद्ध छ र उनले गर्न सक्छन्। तर उनले गर्न सक्छन् भन्नेमा कानुन पनि त उनलाई चाहियो नि, हतियार चाहिएन, हान्ने हतियार चाहिएन।
तर
ल बल छ, ताकत छ, सबै छ, तपाईँको चाहिँ मतलब के कर्द नै भएन भने अथवा खुकुरी भएन भने कसरी चाहिँ त्यो ट्याक्क काट्छ? काटी चिज चाहिएन, हातले काट्दैन।
फेरि तपाईँले यो भनिराख्दाखेरि त जनताका लोकप्रिय व्यक्ति कुलमान घिसिङ अर्थशास्त्री हेर्नुहोस्, एउटा राम्रा राम्रा निर्णय गरेर अगाडि बढिरहेका छन्। अब त देशले मुहार फेर्छ, देशमा एकदमै आशाको किरणले हेरिरहेका छन् भनेर जनतातिर त्यतातिर पनि कुरा चलिरहेको छ।
अब सुन्नुहोस्, अब एक एकवटा लिउँ न। कुलमान घिसिङ आए, सबभन्दा पहिलो उनको ड्युटी भनेको उज्यालो नेपाललाई बरकरार राख्ने, उनको ड्युटी त्यति मात्रै हो। दोस्रो ट्रङ्क र चाहिँ मतलब के लाइन, जुन चाहिँ मतलब डेडिकेटेड लाइनको चाहिँ पैसा उठाउने उनको समयमा जो रोकिया थियो, यो पुरानो चाहिँ मान्छेहरूले घुस खाएर होइन, त्यो कुरो उठाउँछु भनेर प्रतिबद्धता जाहेर गरेका छन्। अब त्यो उठाउन खोज्यो भने उनलाई नै खाइदिन्छन् मान्छेले, किनभने पहिले पनि उठाउन खोज्दा खाएकै हुन्। यहाँ त नेपाल पैसाले चल्छ कि, यहाँ त तपाईँको इज्जतले त टाइमले कानुनले चल्ने नेपाल होइन। ल ठिक छ, ल 17 अर्ब रुपियाँ छ, यिनले बढी से बढी गऱ्यो भने ल म 25 महिनाको 30 महिनाको चाहिँ मतलब के भने किस्ताबन्दीमा भाग लगाइदिन्छु, तपाईँहरू तिर्न थाल्नुहोस् भन्दाखेरि पनि तिर्दैनन्, भन्दाखेरि पनि तिर्दैन यिनीहरूले।
भनेपछि कुलमानलाई त्यो पैसा उठाउन पनि ढुङ्गा चबाए सरसर आउनेछ।
हो चबा, तर पनि यसरी चाहिँ मतलब 24 महिना, 28 महिना, 32 महिनाको चाहिँ नि अब यसरी किस्ताबन्दीमा होइन भाग गरेर गर्न खै महिनाको चाहिँ 50 लाख पर्ला होइन, अथवा 10 लाख पर्ला या 5 लाख पर्ला हिसाबमा त्यो चाहिँ नि तिर्न सुरु गर्लान्। तर सुरु गरे पनि पुरा चाहिँ तिर्दैनन्, किनभने कुलमान बस्ने भनेकै नै यो 5-6 महिना त हो नि, त्यसपछि त बस्दैन। किन कुलमान गएर चाहिँ कुनै राजनीतिक चाहिँ मतलब के हो भने प्राणी पनि होइन, उनी गएर चुनाव लडेर जित्ने, उनी कुनै चाहिँ मतलब उसमा आबद्ध पनि छैनन् पार्टीमा।
पार्टी खोल्न सक्छन्, पार्टी खोल्छु भनेका व्यक्ति हुन्, चर्चा चलेका व्यक्ति हुन्,
को तपाईँ जानुहुन्छ पार्टी खोल्न? पार्टी खोल्न कम लाग्छ पैसा।
राम्रो मान्छे हो नि त उहाँ।
राम्रो को जान्छ? राम्रोमा कोही जान्दैन, पैसामा जाने सबै।
ए भनेपछि सबै पैसामा जाने हुन्।
अनि के त काङ्ग्रेस पार्टी कसरी चलिरहेछ तपाईँलाई थाहा छ? एमाले कसरी चलिरहेछ? अनि त्यतिको चाहिँ नि रासोपा किन चल्दैन वा त्योभन्दा अर्को पार्टी किन चल्दैन भन्नुहोस् त?
उनीहरूसँग पैसा छ।
जोसँग पैसा छ त्यो एकदम चाहिँ मतलब के हो भने कार्यकर्ताहरू राख्ने। यहाँ तपाईँको हरेक पार्टीले के गर्छ भने पेड कार्यकर्ता राख्छ, पूर्णकालीन
ए पूर्णकालीन पैसा तिरेर कार्यकर्ता राख्छ
राख्नुपर्छ, राख्नुपर्छ। यहाँ मात्रै होइन, भारतमा पनि त्यही छ, विश्वभरि त्यही छ।
भनेपछि अहिलेको यो
अब एउटा कुरो भने त्यो नदेखावा कर्मचारी, नदेखिने कर्मचारी होइन, त्यो चाहिँ तपाईँको देखिने किसिममा राख्दैन। अब जस्तो मतलब अहिले रासोपाले पनि केही नराखे पनि तपाईँहरू जस्तो क्यामेराम्यान, तपाईँहरू जस्तो अनलाइन चलाउने मान्छे 15-20 जनालाई पैसा दिएर राखेको छ महिनाको महिना।
रासोपाले पनि
रासोपाले राखेको छ, बालेनले राखेको छ, काङ्ग्रेसले राखेको छ, एमाले राखेको छ, सबैले राखेको छ नि।
खोइ हामीलाई त कोही पनि किन्न आउँदैन त, किन हो?
तपाईँलाई किन्न आउँछ नि, तपाईँको कनेक्सन हुनु पऱ्यो नि।
ए कनेक्सन चाहियो, त्यसका निम्ति फेरि छुट्टै कनेक्सन चाहियो।
अनि चाहियो नि त। तपाईँ यस्ता मान्छे त अहिले क्यामेरा लिएर हिँड्ने यस्ता मान्छे त हजारौँ छन् नि। हजारमध्ये 8-10 जना मतलब के नगरपालिकाले,
जसले जिउ जिउ गर्न सक्यो, जसले जे जे गर्न सक्यो।
8-10 जना नगरपालिकाले लिइराखेको होला, 8-10 जना रासोपाले होला, 20-50 जना चाहिँ एमाले राखेको होला, 20-50 जना काङ्ग्रेसले राखेको होला। त्यो अहिले त तपाईँको यो डिजिटल युगमा तपाईँको यस्तो ऊ चलाउने, इन्टरनेट चलाउने मान्छे नभई त हुँदै हुने, यही नै बल हो कि अहिलेको यो युगमा। यहाँबाट चाहिँ स्विच अन गरिदिएपछि होल विश्वभरि भुरु जान्छ, यो राम्रो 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 राम्रो। यहाँबाट स्विच यो नराम्रो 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 नराम्रो।
भनेपछि यी सबैले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, बालेन सबैले चाहिँ अहिले मिडिया किनेर राखेका छन्। के आधारमा भनिराख्नु भएको छ?
होइन, मिडिया किनेर होइन, तलब दिएर मिडिया कर्मचारी राखेर क्यामेरा राखेर अनलाइन चाहिँ स्वीकृति लिएर काम गरिरहेछन्। अनि त्यसपछि अर्को एउटा फोर्स छ तपाईँको फ्यान क्लब भन्ने, त्यो तपाईँ सुन्नु होला नि, के फ्यान क्लब, के फ्यान भने के हो? मन पराउने क्लब।
ए फ्यान क्लब।
त्यो फ्यान क्लब चलाउने पनि एउटा ब्युरोको चाहिँ अध्यक्ष हुन्छ। अब त्यसलाई महिनाको चाहिँ मतलब ल 10 लाख रुपियाँ तँलाई भई, तेरो काम चाहिँ कमसेकम फ्यान क्लबमा 100 जना मान्छे जम्मा गर्ने र दैनिक चाहिँ मतलब के अरे मेरो गुणगान गाउने, ल जा 10 लाख रुपियाँ दियो। अनि अर्कोलाई फेरि समात्यो,
ए यहाँ राम्रो के हो, देशका निम्ति के हो भन्ने कुरा छैन।
केही मतलब छैन। त्यसमा अर्को एउटा समात्यो, ल भाइ तँलाई 10 लाख रुपियाँ महिनाको, तैँले कति मान्छे भर्ना गर्नुपर्छ, के गर्नुपर्छ, के बोलाउनुपर्छ, कस्तो किसिमको चाहिँ मतलब के भने स्ट्याटसलाई चाहिँ नि बुस्ट गर्नुपर्छ, त्यो बुस्ट गरिराखे, बुस्ट पट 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 पट। मान्छेको दिमागमा त होइन भने नि हो हो, होइन हो भने नि होइन होइन भनाउनु पर्छ।
अनि यो भुटिसकेपछि उनीहरूले पाउँछन् चाहिँ के त? बालेनले हर्क त्यसपछि गएर रासोपाहरूले यिनीहरूले पाउँछन् त के त? यिनीहरूले कहाँबाट पैसा कमाउँछन्?
होइन, यिनीहरूले त पाएनन्। बालेनले चाहिँ मतलब के मजासँग चाहिँ तपाईँको चाहिँ यो अरबौँ रुपियाँमा ऊ खेलिराखेको छ नगरपालिकाको।
काम भन्दै गर्नु भएको छ, फेरि तपाईँलाई गाली आउला।
त्यो त होइन, सुन्नुहोस् न, काम गरिरहेको छ त अरबौँ खेल्नखेरि 1 अर्बमा 10 करोड खर्च गऱ्यो नि काम त देखिन्छ नि,
1 अर्बमा 10 करोड खर्च गर्यो भने देखिन्छ।
काम त देखिहाल्छ नि, देख्ने मान्छे त्यही देख्ने त हो नि, अरू के देख्छ र? हिसाब हेर्न कोही जाँदैन। महालेखाले हिसाब हेर्दा सबै ट्याक्क मिल्या हुन्छ। उता तपाईँको चाहिँ नि के अरे ठेक्का दिनु पऱ्यो। अब एउटा चाहिँ नि मतलब के भने खोलाको चाहिँ नि मतलब के भने उसमा स्ल्याब हाल्नु पऱ्यो अथवा स्ल्याब फुट्नु पऱ्यो। ठेक्का खरिन ऐन अन्तर्गत ठेक्का हुन्छ, ठेक्कामा मान्छे आउँछ, अब दिन नदिने अधिकारीको हातमा हुन्छ, अधिकारीले दिन्छ, उसले लिन्छ, उसले पैसा लिन्छ, काम भए पनि नभए पनि मेटिन्छ, सिद्धिन्छ।
उसको हातमा छ।
के पनि
भनेपछि यो देशमा कोही पनि राम्रा छैनन्, सबै भ्रष्ट छन्, सबै तस्कर छन्,
यो अब सबै त भन्न मिल्दैन, प्रतिशतका हिसाबले बढी प्रश्न थोरै दोषी छन्, थोरै दोषी त मरेर बसेका छन् बिचराहरू।
दोषी र थोरै दोषीमा छन्। भनेपछि अबको यो जुन चुनाव हुँदैछ, फागुन 21 गते चुनाव हुँदैछ, सायद सम्भवतः चुनाव हुन पनि सक्छ, नहुनु पनि सक्छ, लमिन पनि सक्छ। तपाईँहरूले यही कुरा भनिराख्नु भएको छ। यदि चुनाव भएको खण्डमा अब पनि फेरि आउने भनेकै नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी यिनै तिनवटा पार्टी आउँछन्, रासोपाहरू बढारिएर जान्छन्।
अहिले तपाईँको प्रश्नले नै के भन्यो भने चुनाव नहुन नि सक्छ भन्नुभयो, वास्तवमा नहुन सक्छ 21 गते है, तर नहुन सक्छ चाहिँ हुँदैन। किनभने यो प्रजातान्त्रिक देश राख्ने हो भने लोकतन्त्रमा चुनाव गराउनै पर्छ।
होइन, तपाईँहरूले नै भनेको शब्द लिएको मैले।
6 महिना नगरे 8 महिना हुन्छ, 8 महिना नगरे 12 महिना हुन्छ, 12 महिना नगरे 14 महिना हुन्छ, तर हुन्छ, हो हुन्छ, तर हुन्छ एउटा कुरा है।
14 महिना भयो, 2 वर्षमा हुन्छ।
तर एउटा कुरो लेखेर राख्नुहोस्, फागुनको 21 गते हुँदैन।
के ग्यारेन्टीका साथ भन्नुभएको छ?
यत्तेरिका अहिले असोज 1 गते हो, केही काम भएको छ?
ओ छैन,
चुनाव गराउने कसले हो? बाहिरबाट प्लानेटबाट मान्छे आएर गराउने पनि होइन, राइट?
निर्वाचन आयोगले सरकारले गराउने हो।
निर्वाचन आयोगले गराउने हो।
ओ निर्वाचन आयोगले गराउने हो,
सरकारले अर्डर दिने, निर्वाचन आयोगले गराउने। निर्वाचन आयोगसँग त्यति म्यान पावर छ?
छैन।
त्यति अहिले प्रिपेयर चाहिँ मतलब के सबै छपाएर राखेको छ?
भोटिङको चाहिँ ब्यालेट पेपरहरू छैन। अब तपाईँको सेक्युरिटीको लागि मात्रै पनि 70,000 अस्थायी प्रहरी चाहिन्छ। अहिले कहाँ खोज्नुहुन्छ 70,000? सबैमा चाहिँ युवाहरू केटाहरू बाहिर गइसके।
अस्ति आन्दोलन गर्ने युवाहरूलाई प्रहरी बनाउने नि त।
आया तेरिका ती आए त हो नि, तिनीहरूले चाहिँ चाँडो चाहिँ मतलब फट बग्ने पट बिहा गरिराख्या, गएर लुट्यो पैसा खल्तीमा हाले मान्छेले, त्यो चाहिँ सलाम गरेर बस्छ। तपाईँको चाहिँ 25,000 रुपियाँ तलब खाएर बताउनुहोस्, त्यो पनि वर्दी लाएर बस्नुपर्छ, लौरो लिएर बस्नुपर्छ, कोही बस्नेवाला छैन। कुरो बुझ्नुभयो?
भनेपछि यहाँका जनता नै भ्रष्ट, सबै भ्रष्ट भनौँ न।
हो, त्यस कारणले हेर्नुहोस्, कुनै पनि व्यवहारिक कुरो गर्नु पर्यो। चुनावमा जाने बित्तिकै सबभन्दा पहिले त अस्थायी प्रहरीको जमात चाहियो। त्यो कमसेकम त्यो अस्थायी प्रहरीलाई सलाम मात्रै सिकाउन पनि 2 महिना लाग्छ।
सलाम मात्रै, अरू त सिकाउनै बाँकी छ, सलाम मात्रै हान्नलाई।
कति त कति नि, अब सेक्युरिटी सिकाउनु पऱ्यो, लेफ्ट राइट सिकाउनु पऱ्यो, लुगा लगाउन सिकाउनु पऱ्यो, लौरो समात्न सिकाउनु पऱ्यो, व्यवहार सिकाउनु पऱ्यो, क्याप लगाउन सिकाउनु पऱ्यो, परेन? प्रहरी त प्रहरी हो नि।
अहिले ट्राफिकसँग ड्रेस छैन, पुलिससँग ड्रेस छैन, सबै जलाएको अवस्था छ।
ड्रेस छैन। अब यो चाहिँ नि मतलब के भने ड्रेस चाहियो भनेर चाहिँ नि मतलब के भने अहिले के अरे खरिद गर्ने हो भने भारतीय चाहिँ नि मतलब मिल्दोजुल्दो खाकी ल्याए मात्र हो, नत्र भनेको जस्तो ड्रेस यो 4 महिना सिउनै सक्दैन, 3 महिना सिउनै सक्दैन।
4 महिनामा सिउनै सक्दैन।
कसले सिउने भने कस्तो कुराहरू छ? कपडा कहाँ तुरुन्त तुरुन्त कसरी ल्याउने, कसरी सिउने, साइज साइजको सिउनु पऱ्यो। अथवा 50,000को चाहिँ मतलब के भने पुलिस चाहियो भने 1 लाख सिउनुपर्छ, साइज मिल्दैन, बढी सिउनु पऱ्यो नि, राख्नु पऱ्यो नि त, टोपी त्यत्तिकै राख्नु पऱ्यो। एउटा कुरो त्यो। दुईवटा ब्यालेट बक्स तयार गर्नु पऱ्यो। पालहरू चाहिन्छ हेर्नुहोस्, किन अब यो 2 वर्ष राखेको पाल कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो, जिल्ला कार्यालयमा होला, जिल्ला कार्यालयले नै ए उता मतलब के भने हामीले राहत दिन उता पुग्यौँ, उता बाढी पीडितलाई दियौँ, यता दियौँ, छैन त्यहाँ पनि भन्दाखेरि पाल फेरि खरिद गर्नु पऱ्यो।
फेरि खरिद गर्नु पर्यो।
अब त्यो खरिद गर्ने काम तुरुन्त तुरुन्त यहाँबाट गएर दिल्ली गएर पन्जाब गएर लिएर आयो भने त्यही मान्छे फस्छ भ्रष्टाचारमा। अनि प्रक्रिया अन्तर्गत खरिद गर्ने हो भने चाहिँ 6 महिना लाग्छ, लाग्छ लाग्दैन?
लाग्छ। भनेपछि चुनाव हुँदैन। यदि चुनाव भइहालेको खण्डमा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र आउँछन्, अरू बढारिन्छन्, यिनीहरूसँग पैसा धेरै छ, यिनीहरूले पैसा अब खर्च गर्छन्।
बनाइन्छ, धेरै छ पक्का।
यिनीहरूले पैसा खर्च गरे भन्दा जनताले अलिअलि पाउने भयो त पैसा, फेरि
अनि जनता त पाइहाल्छ, जनताले त मासु भात नखाइकन भोटै दिँदैन, उसलाई टन्न मासु भात खाने र 1 महिनाको खल्तीमा पैसा हालिदिनुपर्छ, भोट जहाँ भन्नु त्यही हालिदिन्छ।
नेपाली जनताले त्यही गरिदिन्छ।
नेपाली जनता होइन, यो ट्रेनै यस्तो छ बाबा, भारतको ट्रेन पनि त्यही छ, चिनमा कुनै चुनाव हुँदैन, त्यहाँ पैसै खर्च हुँदैन,
अनि पछि फेरि भएन भनेर तोडफोड गर्न त फेरि जनता नै सडकमा आउँछन् त।
आइहाल्छ नि। चित्त नबुझेपछि आज जाँड खायो झङ्यो, त्यसपछि भोलिपल्ट त्यो त जाँडले छोड्छ, झस्याङ आउँछ, ओहो हिजो त मिस्टेक गरेछु, अब फेरि भोलि जाँड खाने पैसा छ, फेरि मतलब कलेक्सन गर्नु पऱ्यो। झुट बोलेर हुन्छ कि नेता पछि लागेर हुन्छ कि तोडफोड गरेर हुन्छ कि चोरेर हुन्छ कि, त्यहीमा लाग्छन् मान्छे।
केपी शर्मा ओलीलाई 10,000 मान्छेले स्वागत गर्ने रे महेश बस्नेतले भन्नुभएको थियो, गर्छन्?
होइन, मलाई त्यति मात्र होइन, कमसेकम 1500 किलोको चाहिँ मतलब के भने मालाले पनि स्वागत गर्ने भने सुनेको छु मैले।
1500 किलोको मालाले केपी ओलीलाई स्वागत।
भने 1500 150 किलो होला, अथवा त मतलब भव्यता दिने भन्ने कुरा छ।
एमाले फेरि स्वीकार्छ त केपी ओलीलाई?
किन नस्वीकार्ने? एमालेकै छ अहिले, केपी शर्मा ओली एमालेमय, एमाले चाहिँ केपी शर्मा ओलीमय छ।
विद्या भण्डारीहरूको त केही पनि नचल्ने भयो त फेरि एमालेमा।
के छ र देखिहाल्नु, 15 जना पनि विद्या भण्डारीको पक्षमा गएन, पोलिट ब्युरो सदस्य कति गए, केन्द्रीय समिति सदस्य कति गए देखिहाल्नुभयो। दुई चारजना मतलब एक दुईजना उपाध्यक्ष गएर त पुग्दैन।
भनेपछि एमाले, काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले उनीहरूले नेतृत्व चयन गर्दैनन्, उनीहरू पुरानै नेतृत्वमा चुनावमा जान्छन् र उनीहरूलाई नै स्वीकार्छन् यिनीहरूले चाहिँ।
होइन, स्वीकार्छन् होइन, स्वीकार्न लगाउँछन् कि के को स्वीकार? जनताले स्वीकार्छ र? नोटले, बन्दोबस्तले, ट्रिकले र चुनावी रणनीतिले त्यसले स्वीकार्छ।
ए नोटले, नोट र बन्दोबस्तले।
जतिसुकै तपाईँ बोल्नुहोस्, जतिसुकै कराउनुहोस् न।
अनि काङ्ग्रेस, एमाले, माओवादीका दोस्रो तहका नेताहरूले चाहिँ आँट गर्न सक्दैनन् भने उनीहरूले आफ्नो नेतृत्वमा चाहिँ जान सक्दैनन्। केपी शर्मा ओली, प्रचण्डको, शेरबहादुर देउवाको विकल्पमा उनीहरूले आँट छैन।
अब जस्तो एउटा एक्जाम्पल तपाईँलाई लिउँ, पहिलो तहको पहिलो लेयरको नेतासँग पैसा छ, पुष्ट पैसा छ भन्ने कुरा त शेरबहादुरको घर फोडेकोबाट थाहा पाउनुभयो, होइन, प्रचण्डको घर फोडेकोबाट थाहा पाउनुभयो।
पहिलो तहको नेताहरूसँग सबै पैसा चलिसक्यो।
सेकेन्ड लेयरसँग त्यसको आधा हुन्छ, थर्ड लेयरसँग चौथाइ हुन्छ, फोर्थ लेयर त शून्य हुन्छ।
ए शून्य हुन्छ।
अब भन्नुहोस् कुन लेयरमा जाने? सेकेन्डमा जाने हो भने फर्स्ट र सेकेन्ड एउटै एउटै हो, उस्तै उस्तै हो।
ओहो हो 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 ओहो हो हो।
थर्ड र फोर्थमा जानुपर्छ, थर्ड र फोर्थमा जानै सक्दैन।
उनीहरूसँग पैसै छैन। काङ्ग्रेसमा गगन थापाले चाहिँ पार्टी सुधार गर्नुपर्छ, म महामन्त्रीबाट राजीनामा पनि दिनुपर्छ भनेर दिन्छु भनेर अभिव्यक्ति दिनुभएको छ, स्ट्याटस लेख्नु भएको थियो।
होइन, उहाँमा एउटा इच्छा शक्ति छ, यसमा मतलब नराम्रो भन्न मिल्दैन। उहाँ पैसा कमाएको मान्छे पनि होइन, मैले देखेसम्म, मैले थाहा पाएसम्म एउटा युवक हुन् होइन, गर्छु भनेर आएका छन्, तर त्यस्तो मान्छेको ठाउँ छैन कि।
राम्रोका निम्ति यो देश।
अब तपाईँको अहिले महामन्त्री छन् गगन थापा, ल त्यो गगन थापा अहिले जिल्लामा गयो भने कमसेकम माला लगाएर एयरपोर्टमा 10 जना आएर स्वागत गर्छन्। ल म बेट राखिदिन्छु, च्यालेन्ज गर्छु, उनी महामन्त्री चाहिँ राजीनामा गरेर भोलिपल्ट चाहिँ भैरवा जाउन्, 2 जना पनि हुँदैनन् माला लिएर बस्छ,
दुईजना पनि हुँदैनन्,
हुँदैनन्। अझ 7 दिन 15 दिनपछि जाने हो भने एकजना पनि हुँदैन। लिङ्गिलिङ्ग ओर्लेर ट्याक्सी हेरेर ए त्यहाँ पार्टी अफिस जानुपर्छ भनेर पुग्दाखेरि ओहो नेताजी आइपुग्नुपर्छ नमस्कार भने त्यहाँ पार्टी अफिसमा मात्रै भेट्न आउँछ।
पार्टी अफिसमा देखे पनि नदेखा जस्तो गरिदिन पनि सक्छन्।
ओ त्यस्तो हुन्छ, यो पद बने जस्तो हो। त्यस कारण पद छोड्नु हुँदैन। उहाँले पद छोड्ने कुरा गर्नुभयो भने उहाँलाई अहिले मैले भने जस्तै हुन्छ। महामन्त्रीको हैसियतले जानुभयो भने भैरवा एयरपोर्टमा, तपाईँको चाहिँ विराटनगर एयरपोर्टमा जिल्ला समिति अध्यक्ष नै आउँछन् माला लिएर, लाइन लाग्छन्।
लाइन लाग्छन्।
पार्टी छोडिसकेपछि त ऊ सर भइहाल्यो नि, त्यो जिल्ला सभापति पनि सानो भएन, केन्द्रीय समिति सदस्य मात्रै भयो भने।
अब के हुन्छ त हाम्रो देश कस्तो अवस्थामा, हामी झन् ठुलो सङ्कटमा गएका हौँ।
एकदम ठुलो सङ्कटमा गएका छौँ। जुन किसिमबाट अहिले देशमा जिम्मेवारी पाएको ब्युरोले भनौँ अथवा चाहिँ निकायले चुपचाप चाहिँ नि बिहान भात खाएको छ, राति सुतेको छ, बिहान उठेको छ, प्रब्लमै प्रब्लम देख्छ, थिचिसक्यो तिनीहरूलाई, समस्याले थिचिसक्यो, के गर्ने थाहा नै छैन। मन्त्री खोज्दा मन्त्री पाइन्न,
हो, मन्त्री नपाएको अवस्था छ।
हेर्नुहोस् त। अब त्यो कुलमानजीले चाहिँ यो सारा मन्त्री गर्न सक्दैनन्, उनले भने उज्यालो नेपाल बनाएका छन्, त्यो बनाउन सक्छन्, व्यवस्थापन राम्रो छ। कसको लागि भने उनले त्यही प्राधिकरणलाई राम्रो व्यवस्थापन गर्छन्। ल मैले चाहिँ देखेको कुरा, अरू कसरी गर्ने भने अरू मन्त्रालय त उनले छुनै सक्दैनन्, सोच्नै सक्दैनन्।
त्यो बाहेक अरू चाहिँ गाह्रो छ।
24 घन्टा पक्कै पनि 48 घन्टा हुँदैन। त्यो 24 घन्टा राति सुत्नु नि पऱ्यो, खाना नि पऱ्यो, अनि अफिसमा गएर 18 घन्टा चाहिँ मतलब 18 घन्टा मान्छेले काम गर्यो भने 5 घन्टा त काम दिमागले कामै गर्दैन। ल बताउनुहोस् त, अहिले मन्त्रीहरूले भने त हामी 18 घन्टा काम गर्छौँ। ए बाबा, 18 घन्टा काम गर्ने, टोयलेट पनि जानै पर्ला, खाना पनि खानै पर्ला, साथीभाइ आउँछ हेलो पनि गर्नै पर्ला, लुगा पनि फेर्नै पर्ला, नुहाउनु पनि पर्ला, दाँत पनि माझ्नु पर्ला।
हो,
ल बताउनुहोस् कहाँबाट 18 घन्टा काम गर्छ, अनि सुत्न नि पर्ला।
सम्भव छैन। नेपाली हो अलिकति त।
सम्भवै छैन। गफ दिएन हुँदैन कि। एक्ज्याक्ट काम गर्ने 7 घन्टा हो, एकदम मरेर काम। अझ त्योभन्दा राम्रो फाइन काम गर्ने हो भने 4 घन्टा हो। 4 घन्टामा राम्रो किसिमबाट काम हुनसक्छ, 18 घन्टा काम गर्नु पर्दैन। 18 घन्टा काम गर्ने त मस्तिष्कले कामै गर्दैन नि, झन्झट हुन्छ, टेन्सन हुन्छ, अनि त्यसपछि तपाईँको निर्णय चाहिँ शक्ति चाहिँ कमजोर हुन्छ, अनि रिस उठ्छ, अनि झ्याप्प बोलिन्छ, केही हुन्छ, अनि मान्छे रियाक्ट गर्छन्, काम बिग्रिन्छ।
बोझ लिन खोज्छ त्यसलाई। ओके, अन्त्यमा जाँदा जाँदै दुईटा मेयरको जुवारी चलिरहेको छ, हर्क साम्पाङ र बालेन शाहको। एकले अर्कालाई फकाउने, बालेन शाहले हर्क साम्पाङलाई फकाइराख्नु भएको छ, उता हर्क साम्पाङ चाहिँ फकिन मानिराख्नु भएको छैन। कसरी हेर्नु भएको छ?
अब यी दुइटै केटाकेटी हुन् है, अब आफ्नो आफ्नो स्वभाव हो उनीहरूको होइन। हर्क आफ्नै स्वभावको मान्छे हो, ऊ पनि आफ्नै स्वभावको हो, उसले पनि कसैलाई पुछ्दैन मै हुँ ठुलो भन्ने हर्कजीको छ, अब मभन्दा ठुलो अरू कोही छैन भन्ने होइन बालेनको छ। त्यस कारणले अब केटाकेटी मान्छे जुत्छन्, कराउँछन्, अँगालो मार्छन्, हाँस्छन्, खेल्छन्, त्यसले के फरक पार्दैन हामीलाई।
होइन, हर्क साम्पाङलाई त दुईटा मन्त्री पनि दिनु भएन अरे नि त बालेन शाहले। अहिले त यो किङ मेकर त बालेन शाह देखिनु भयो नि त।
त बालेन होइन होइन होइन, त्यस्तो नचाहिने कुरो नगरौँ न। बालेन शाहले मतलब के ओम प्रकाशजीलाई ल्याएको पक्का हो, र सुशीला मेकर चाहिँ नि बालेन होइन।
कसले ल्याएको त सुशीला कार्कीलाई?
अब सुशीला टाइमले ल्यायो, त्यो त सुशीलाले भनिदिन्छ नि।
टाइमले ल्याए। अनि बालेन शाहलाई त जेनजीहरूले समय नै तोकेर आउनु पर्यो भने होइन नि त भने
बालेन होइन भनेको त आएन नि त। त्यो त जेएनजीले त धेरै मान्छेलाई डाक्यो, धेरै किसिमको मान्छेलाई डाक्यो, हुँदा हुँदै पानी त्यो बाँडेर हिँड्ने चाहिँ नि व्यवस्थापन गर्ने मान्छे नेता भइदियो,
सुदन गुरुङ।
सुदन। त्यति मात्र होइन, ऊ त सुदन गएर चाहिँ राष्ट्रपति भवनसम्म बस्यो, शीतल निवास। त्यस्तो पनि अनुव्यवस्थापन हुन्छ। एउटा 23 गतेको 11-12 बजे पानी बाँडेर हिँड्ने, व्यवस्थापन गर्ने, सहयोग गर्ने एउटा केटो कसरी लिडरसिपमा आयो?
भनेपछि बालेन शाहले हर्क साम्पाङलाई मन्त्री नदिएको कारण होइन कि उनीहरूको अर्कै केही कारण हो?
त्यो होइन, त्यो दिन नि मिल्दैन थियो, उसले दिने पनि कुरा थिएन होइन। उसले यसम्यान पनि दिन्छ। अब त के अरे बालेनले भनेको कुरो चाहिँ मतलब हर्कले मान्ने खालको छ, उसले उपमेयरले भने त मान्दैन, ऊ हर्क
उपमेयरले भनेको कुरा त मान्दैन।
मान्दैन। अनि त्यो स्वभाव हुन्छ आफू आफ्नो।
भनेपछि बालेनले हर्क साम्पाङलाई मन्त्री बनाइदिए भए बालेनको कुरा उनले मान्दैन थिए, त्यो भएको कारण
होइन, म त्यो भन्दै नभन्ने कुरा यस्ता नचाहिने कुरो नगर्नुहोस् न, हुनै नसक्ने कुरो नगरौँ न।
किन बालेन शाह मन्त्री के अरे हर्क साम्पाङ मन्त्री बन्न सक्दैनन् र?
मन्त्री उसले सिफारिस नै गरिदिन्थ्यो, ऊ हुनै नहुने थियो, भएको भए नि बिग्रिन्थ्यो।
किन बिग्रिन्थ्यो? हर्क साम्पाङ त नेपालीको छोरा, हेर्नुहोस् त, धरानका जनतालाई पानी खुवाइसक्नुभयो होइन?
ए बाबा, अनि के अरे बालेन चाहिँ अनेपालीको छोरा हो त, ऊ पनि नेपालीको छोरा हो।
धरानका जनतालाई पानी खुवाइसक्नुभयो।
त्यो ठिक छ, धरानसम्म ठिक छ। अनि यहाँ चाहिँ पानी पिलाइदियो भने के हुन्छ नि? त्यहाँ पानी खानिदियो ठिक छ, यहाँ पानी पिलाइदियो भने राज्यलाई पानी पिउनु भने थाहा छ मलाई हो।
अपरिपक्वता त्यसले चाहिँ समस्या पार्यो।
त्यसैले त्यही यस्तो कुरो नगरौँ हामी।
ओके, अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब अहिले बडो एउटा क्रुसियल टाइममा हामी छौँ, बडो अप्ठ्यारो टाइममा छौँ। न हामीलाई संविधानले साथ दिएछ, नेपालको संविधान मैले पढेको छु हेर्नुहोस् है, कुनै पनि संविधानको कुनै पनि दफाले वर्तमान सरकारलाई हेल्प गरेको छैन है। त्यो संविधान अनुकूल बनाउनको लागि सरकारले कुनै पाइला पनि चालेको छैन, त्यस कारण दुःखी लागिरहेछ। चाँडो चाँडो मतलब के भने संविधान अनुकूल आउनु पर्यो वा संविधानलाई समाप्त गर्ने काम गर्नु पर्यो,
संविधानलाई चाहिँ किन समाप्त गर्नु पर्यो?
होइन संविधान अनुकूल आउनु पर्यो।
अनि यो सरकारले संविधान समाप्त गर्न सक्छ त?
ए बाबा, कुरो मैले के भने तपाईँलाई, संविधान अनुकूल आउनु पर्यो, होइन अनुकूल आउँदैन संविधानलाई समातेर समाप्त गरेर आउनुहोस् अगाडि, त्यो पनि हिम्मत गर्नुहोस् न। हामीसँग छ नि त संविधान समाप्त गर्ने तरिका, त्यो त गर्नेले गर्छ त, सबैले गोरु जोत्न सक्छ, बोकाले चाहिँ लगेर चाहिँ गोरु जोत्न सक्छ,
बोकाले दाइ हुँदैन।
दाइँ हुँदैन, बुझ्नुभयो? त्यस कारणले हामी जस्ता अनुभवी, हामी जस्ता दिग्गज, हामी जस्ता खारिएर बसिया के, मैले 7 सालको क्रान्तिदेखि लिएर कतिवटा क्रान्ति हेरेँ मैले, सम्म हेरेँ।
जेनजीको आन्दोलनसम्म हेर्नुभयो।
ल बताउनुहोस् त, म त तेस्रो पुस्ताको मान्छे हो नि, तेस्रो पुस्ता तेस्रो स्तरको माथिको मान्छे हो नि। बाउ हामी पछि बाउ, बाउपछि छोरा, छोरापछि नाति गयो
नातिको लडाइँसम्म हेरियो।
हेरियो, बताउनुहोस् त। त्यो नातिको लडाइँ हेर्दाखेरि नातिलाई लडाइँमा चाहिँ नेतृत्व गर्ने मान्छे गएको छ अहिले, खै त्यो केटो फुच्चे छैन, देखेकै छैन, न त्यसलाई थुनेर राखेका छन्, न सिधाइसके, न त्यसलाई भगाए, खै नेता, खै जेनजीको नेता
हराएको अवस्था छ।
हो। त्यसैले अब भोलि फेरि हामी कुरा गरौँला। ल आजलाई यति।
हस्, समय समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।